हाम्रो दायित्व नै त्यही हो हैन। त्रिवि केन्द्रीय कार्यालयले अराएको कामहरू गर्नकै लागि भनेर बसिएछ हैन। अब विद्यार्थी सङ्गठनै आफै हामी चुनाव गर्न तयार छैनौँ, नगर्नुहोस् भन्ने अवस्था आउँछ भन्ने त हामी भन्न सक्दैनौँ। भवितव्य कुनै आकस्मिक कोही कारणले रोकियो भने रोकिएला, नत्र हामी यस क्याम्पसको पठन पाठन सुचारू गर्ने, विद्यार्थीको हकहितका लागि स्ववियु निर्वाचन गर्ने, अन्य प्राध्यापक सङ्घका निर्वाचन गर्ने, पठन पाठनलाई सुचारू गर्ने, प्रशासनिक काम चुस्त दुरुस्त गर्ने भन्नकै लागि यो जिम्मेवारीमा बसेको हो भने उसले गर भनेको कुरा नगरेर हामी त्यस्तो त्यसलाई लिङ्गरिङ गर्ने पक्षमा चाहिँ छैनौँ। प्रदेश 5 को न्युज 5 टुडे युट्युब च्यानललाई सब्सक्राइब गरेर ताजा र भरपर्दो समाचारका लागि प्रयोग गरिदिनु हुन म समस्त भ्युवर दर्शकहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामी महेन्द्र बहुमुखी क्याम्पसका निमित्त क्याम्पस चिफ सुदर्शन रिजालसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई न्युज 5 टुडेमा स्वागत छ।
धन्यवाद।
अनि हजुर यस क्याम्पसको निमित्त प्रमुख होइन?
हो,
अनि क्याम्पसको बारेमा केही छोटकरीमा जानकारी गराइदिनु न।
यो क्याम्पस राप्ती अञ्चलकै जेठो क्याम्पसको रूपमा चिनिएको छ। 2015 सालमा एक किसिमले भन्दाखेरि त्रिभुवन विश्वविद्यालयभन्दा जेठो क्याम्पसको रूपमा स्थापना भएको क्याम्पस हो। अहिले यस क्याम्पसमा मानविकी संकाय अन्तर्गत, शिक्षाशास्त्र संकाय अन्तर्गत, विज्ञान संकाय अन्तर्गत र व्यवस्थापन संकाय अन्तर्गत चारवटा संकायमा स्नातक तह र स्नातकोत्तर तहमा अध्यापन भइरहेको छ। यो चारवटै संकायमा गरेर अहिले झन्डै 1500 विद्यार्थीहरूले यस क्याम्पसमा अध्ययन गरिरहेको अवस्था छ। यसका लागि यहाँ झन्डै 45जना स्थायी शिक्षकहरू, 4जना करार शिक्षकहरू र 40जना जति आंशिक शिक्षकहरू हुनुहुन्छ भने 30जना कर्मचारीहरू मार्फत यो क्याम्पस सञ्चालन भइरहेको अवस्था छ।
अनि पास हजुरको यहाँ हेर्दाखेरि पास हुने विद्यार्थीको सङ्ख्या त निकै कम मात्रामा देखिन्छ नि सर।
यो पासको सन्दर्भमा के हो भने जति तह माथि जाँदै जान्छ त्यसको उत्तीर्ण प्रतिशत कम हुँदै जाने हो।
हजुर।
त्रिभुवन विश्वविद्यालयको उत्तीर्ण प्रतिशत जे छ त्योभन्दा हाम्रो दाङ क्याम्पसको उत्तीर्ण प्रतिशत चाहिँ राम्रो छ। तथापि अझ यसलाई अझ राम्रो कसरी गराउन सकिन्छ भनेर क्याम्पस प्रशासनले प्रशासनिक हिसाबले प्रयास गरिरहेको अवस्था छ।
अनि विद्यार्थीहरूले भन्ने गुनासो आइरहेको छ, यो भवनहरू जुन राम्रो छैन, गुणस्तरीय छैन, कतिखेर मरिने हो कतिखेर के गरिने हो भन्ने जस्तो भवन छ, दयनीय स्थितिको भवन छ, भूकम्प आयो भने मरिने हो कि भूकम्पै नआएर पनि मर्ने जस्तो भवन छ भनेर भन्ने गर्छन्। यसमा हजुरको के छ?
यो खासमा के हो भने यो क्याम्पसको खास मूल मानविकी भवन चाहिँ अलि पहिले बनेको, त्यो पनि समुदाय स्तरबाटै बनेको हो। भवनहरू निर्माणको लागि त्रिभुवन विश्वविद्यालयले बजेट नदिने र क्याम्पसले आफै सामुदायिक प्रयासबाट निर्माण भएर विगतदेखि सञ्चालन भइरहेको अवस्था हो। क्याम्पस प्रशासनले पहल गर्दा केन्द्रबाट बजेट लिन सक्ने अवस्था होला, तथापि हामीसँग अहिले मात्रै यो केन्द्रबाट उच्च शिक्षा परियोजनाबाट केही बजेट आएको थियो र जसको कारणले हामीले अहिले कमर्स भवनमा तला थप गरेर बिबिए चाहिँ एउटा नयाँ भवनबाट सञ्चालन गरिरहेको अवस्था छ। यो भवन जीर्ण भएको कारणले यो भवनलाई भत्काइ पाऊँ भनेर हामीले त्रिभुवन विश्वविद्यालयसँग अनुमति मागेको र उसले भत्काउन अनुमति पनि दिएको अवस्था छ। र त्रिभुवन विश्वविद्यालयबाट हामीले बजेट पाउन नसकेपछि शिक्षा मन्त्रालय विश्वविद्यालय अनुसन्धान आयोग मार्फत हामीलाई बजेट चाहियो भनेर राजनीतिक पहल गरेपछि अहिले आगामी वर्षको कार्यक्रममा 2 करोड बजेट दिने भनेर मौखिक कुरा भएको छ। अन्तिम त्यो फाइनल रूपमा आउनु बाँकी छ। त्यो बजेट आइपुग्छ र बजेट आयो भने हामीले तुरुन्तै टेन्डर प्रक्रियामा लगेर एक वर्षभित्रै नयाँ भवन निर्माण गरिसक्छौँ। तर बजेट आएन भने हामीलाई केही बजेट ल्याउनको लागि केही प्रशासनिक प्रक्रियाहरू पुरा गर्नु पर्ला। केन्द्रबाट बजेट नआए पनि त्रिभुवन विश्वविद्यालय, अर्थ मन्त्रालय अन्यत्र र प्रदेश सरकार मार्फत पनि हामीले केही बजेट ल्याएर दुई तिन वर्षभित्रै हामीले यो मानविकी भवन भत्काएर नयाँ भवनमा यो क्याम्पसको एक किसिमले मुहार फेर्ने गरी नै हामीले काम अगाडि बढाउने योजनाका साथ हामी अगाडि बढिरहेछौँ। हाम्रा हरेक कार्य समितिका बैठकहरूमा यो भवन भत्काएर नयाँ भवन बनाऊँ, नयाँ कार्यक्रमहरू ल्याउँ, अलि यो क्याम्पसलाई आकर्षक रूपमा प्रस्तुत गरौँ भनेर अहिले जुन म लगायत हामीहरू पछिल्लो प्रशासनिक नेतृत्वमा आएका साथीहरूले यो प्रयासमा हामी लागिरहेकै अवस्था छ।
अनि यो खेलकुद मैदान छ नि सर, यो खेलकुद मैदान त छाडा चौपायाहरू आएर उ गर्ने अनि खेलकुद मैदान जस्तो पनि देखिँदैन, यसमा के छ हजुर?
यो खेलकुद मैदान भन्दा पनि यो नेपाल सरकारबाट यस क्याम्पसले प्राप्त गरेको 5 बिघा जग्गा हो। अहिले हामीसँग बजेट नहुँदाखेरि हामीले त्यसलाई त्यसको संरक्षण गर्न सकिरहेको अवस्था छैन। र हामीले एउटा प्रयास के गरिरहेका छौँ भने राजनीतिक नेतृत्वसँग पहल गरेर 5 नम्बर प्रदेश स्तरको एउटा इन्जिनियरिङ आङ्गिक क्याम्पस सञ्चालन गर्नुपर्छ भनेर हामीले लबिङ गरिरहेछौँ। त्यो हामीले पार्न सक्यौँ भने त्यहाँ चाहिँ हामीले इन्जिनियरिङ क्याम्पस सञ्चालन गरेर त्यो 5 बिघा भवनमा छुट्टै इन्जिनियरिङ ब्लक सञ्चालन गरेर यो क्याम्पसको एकदम कायापलटै गर्ने हिसाबले हामी अगाडि बढिरहेको। यो वर्ष हामीले बिबिए कार्यक्रम सञ्चालन गऱ्यौँ भने अर्को वर्ष हामीले बिएससी सिएसआइटी हुन सक्ला अथवा बिसिए होला अथवा म्यानेजमेन्टभित्रै बिआइएम अथवा अर्को के हुनसक्छ प्रयास गरेर हामी भोलि पनि एउटा कार्य समिति बैठक बस्दैछौँ। त्यहाँ मैले एउटा प्रस्ताव लाँदैछु कि मानविकीका सरहरू धेरै हुनुभयो तर विद्यार्थी मानविक सङ्ख्यामा कम छ। मानविकी सङ्ख्यालाई अलिकति आधुनिकीकरण ढङ्गले लैजानलाई के गर्न सकिन्छ भन्दाखेरि एउटा बिसिए चाहिँ मानविकी सङ्काय अन्तर्गतकै कार्यक्रम हो। त्यो अलिकति कम्प्युटर एप्लाइड साइन्स, अलिकति व्यावहारिक शिक्षा पनि त्यसमा लागु हुन्छ, तथापि केही त्यसको शुल्क चाहिँ महँगो पर्छ। तथापि त्यसलाई हामीले बिसिए कार्यक्रम आगामी वर्षदेखि नै सञ्चालन गर्न सकिन्छ कि भनेर एउटा होमवर्क गरेर भोलि नै त्यो कार्य समिति बैठकबाट हामीले निर्णय गराएर त्यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ।
अनि यो क्याम्पस चिफको नियुक्ति कहिलेसम्म होला सर?
यो क्याम्पस चिफको नियुक्ति गर्ने काम चाहिँ शिक्षाध्यक्षको सिफारिसमा त्रिवि कार्यकारी परिषदले गर्ने हो। यो यस क्याम्पसमा जेठ 2075 जेठ 23 गतेदेखि क्याम्पस चिफको पद खाली छ। अर्को व्यवस्था नभएसम्मका लागि भनेर म सहायक क्याम्पस चिफलाई नै क्याम्पस चिफको जिम्मेवारी दिइरहेको अवस्था छ। अब त्यो निर्णय गर्ने काम चाहिँ त्रिवि कार्यकारी परिषदको भएको कारणले उहाँहरूले जहिले नियुक्ति गर्नुहुन्छ त्यति बेलासम्म मैले नै क्याम्पस चिफको जिम्मेवारीमा काम गर्छु। र निर्णय गर्न ढिलो भयो भने यो यस्तै चलिराख्ने, अब यो कहिलेसम्म चल्ने भन्ने चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था छैन। त्रिवीले अब महसुस गर्यो भने चाँडै नै होला।
अनि यो स्ववियुको निर्वाचन छ, यो कसरी गरिरहनु भएको छ?
स्ववियु निर्वाचनको लागि त्रिभुवन विश्वविद्यालयको स्ववियु निर्वाचन गर्ने निकाय भनेको विद्यार्थी कल्याण शाखा हो। उसले चाहिँ विद्यार्थी सङ्गठनहरूलाई अब फाल्गुनमा स्ववियु निर्वाचन गर्ने भनेर मेन्टल्ली तयार रहन भनेर उसले सार्वजनिक सूचना जारी गरिसकेको छ। त्यसको लागि निर्वाचन सम्पन्न गर्नका लागि उसले चाहिँ एउटा कार्यविधि बनाएर क्याम्पसहरूमा पठाउने, कहिलेसम्म भएका विद्यार्थी भर्ना भएका विद्यार्थीहरूलाई मान्ने, कसरी गर्ने, त्यसको प्रक्रियाको बारेमा उसले त्यो कार्यविधि बनाएर यस क्याम्पसमा पठाइसक्यो भने कहिले कहिले यो कामहरू हुन्छ भनेर हामीले जानकारी दिन सक्छौँ। अनि यो विद्यार्थीलाई तयार रहन भनिसकेपछि मिडियामा आइसकेपछि मैले कल्याणकारी शाखामा पनि बुझेको उहाँहरूले अब हामी छिट्टै कार्यविधि पठाउँछौँ र त्यही अनुसार अगाडि बढ्ने हुन्छ भन्नुभएको छ। तर त्यो कार्यविधि नआइसकेको कारणले हामीले अहिले नै यो मितिमा यसरी हुन्छ भन्न सक्ने अवस्था छैन।
अनि कार्यविधि आइसकेपछि चुनाव त गराउन सक्नुहुन्छ? योभन्दा
सकिन्छ, त्यो त हाम्रो दायित्व नै त्यही हो होइन। त्रिवि केन्द्रीय कार्यालयले अराएको कामहरू गर्नकै लागि भनेर बसिएछ होइन। अब विद्यार्थी सङ्गठनै आफै हामी चुनाव गर्न तयार छैनौँ, नगर्नुहोस् भन्ने अवस्था आउँछ भन्ने त हामी भन्न सक्दैनौँ। अब भवितव्य कुनै आकस्मिक कोही कारणले रोकियो भने रोकिएला, नत्र हामी यस क्याम्पसको पठन पाठन सुचारू गर्ने, विद्यार्थी हकहितका लागि स्ववियु निर्वाचन गर्ने, अन्य प्राध्यापक सङ्घका निर्वाचन गर्ने, पठन पाठनलाई सुचारू गर्ने, प्रशासनिक काम चुस्त दुरुस्त गर्ने भन्नकै लागि यो जिम्मेवारीमा बसेको हो भने उसले गर भनेको कुरा नगरेर हामी त्यस्तो त्यसलाई लिङ्गरिङ गर्ने पक्षमा चाहिँ छैनौँ।
अगाडि त हजुर हुनुहुन्थेन। योभन्दा अगाडि जुन रोकिएको थियो नि, कुनै कुनै समूहले, विप्लवको समूहले जुन एउटा अडान लिएर रोकिएको थियो नि, त्यस्तो आयो भने चाहिँ हजुर गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
अब योभन्दा अगाडि के भएको थियो म भन्न सक्दिनँ। म जिम्मेवारीमा भएको बेला गर भनेर मलाई अरायो भने मैले गराउन प्रयास गर्ने हो होइन।
हजुर हजुर।
अब त्यति बेलाको परिस्थिति कस्तो बन्छ मलाई थाहा छैन। तर के भने विद्यार्थीहरूले विद्यार्थी हकहितका लागि एउटा साझा संस्था खोल्ने भनेर त्रिवीले नै दिएको अधिकार प्रयोग गरेर लिनका लागि विद्यार्थीहरू पनि तयार हुनुपर्छ र प्रशासनिक तरिकाले प्रशासनिक तर्फबाट भन्दा हामी पनि त्यो निर्वाचन गराउनको लागि तयार हुनुपर्छ। किन भन्दाखेरि यो क्याम्पसको हित, विद्यार्थी सङ्गठनको हितसँग जोडिएको कारणले यसलाई रोक्नुपर्ने अथवा त्यस्तो गर्नुपर्ने केही कारण चाहिँ म देख्दिनँ।
अन्तमा अब मैले केही भन्न छुटाएको, हजुर केही भन्न चाहेको, केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
बाहिरबाट हेर्दा यो क्याम्पस अलिकति जीर्ण जस्तो छ, यहाँका क्याम्पस सरहरूले पढाउँदैनन्, अब अलिकति बाहिर बाहिर बढी ध्यान दिन्छन् भन्ने खालको छ। तर पछिल्लो म आफै नेतृत्वमा आइसकेपछि र पछिल्लो नेतृत्वमा जो जो सरहरू आउनुभयो उहाँहरू सबैको काम चाहिँ होइन, अब यसरी त सरकारी निकायहरू चल्न सक्दैनन्, यसलाई अलिकति राम्रो बनाउनुपर्छ, प्रशासनिक चुस्त दुरुस्ता ल्याउनुपर्छ भनेर यहाँ आन्तरिक रूपमा धेरै प्रयासहरू भइरहेछन्। जस्तो विगतका दिनहरूमा आएर 6-7 दिनको एकै दिन हाजिर गर्ने, पढाउँदै नपढाउने खालका अभ्यासहरू पनि भए। ती अभ्यासहरूलाई हटाउँदै हामीले यहाँ विगत 2-3 वर्ष अगाडिदेखि विद्युतीय हाजिरी प्रणाली पनि सुरु गरेका छौँ। यहाँ क्याम्पसमा हामी सहायक क्याम्पस शिविरमा पनि जिम्मेवारी बाँडफाँड गरेर कसले के हेर्ने, कुन सरले पढाइराख्नु छैन वाच गर्ने, नपढाएको सरहरूलाई खबर गर्ने र विद्यार्थी सङ्गठनहरूमा पनि अलिकति हामीलाई पढाइ भइरहेको छैन भनेर विद्यार्थीहरू पनि अलिकति जागरुक भएर आइरहेको अवस्थाले गर्दाखेरि यो क्याम्पसमा विगतमा भन्दा केही सुधारका कामहरू भइरहेछन्। भौतिक निर्माणको काम पनि भइरहेछ, नयाँ प्रोग्रामहरू आउने कार्यक्रमहरू पनि भइरहेछ। तर यसको लागि म त के भन्न चाहन्छु भने एउटा हामी त आफ्नो तर्फबाट गरिरहेछौँ, तर हाम्रो मूल्याङ्कन हामीले यो गऱ्यौँ भन्दा पनि राम्रो भएको छ है भनेर महसुस गर्ने निकाय विद्यार्थी हो र त्यसलाई यो चाहिँ समुदायकै सम्पत्ति भएको कारणले यहाँ यस क्षेत्रको समुदाय, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, स्थानीय सरकार, यो सबैले यो क्याम्पसमा कसरी पढाइ भइरहेछ, यत्रो लगानीको साँच्चैकै उपलब्धि भएको छ कि छैन भनेर उहाँहरूले पनि एउटा खबरदारीपूर्ण निगरानी गर्नु चाहिँ जरुरी छ। सबैको निगरानी, सचेतना र सहयोग भयो भने यसलाई हामीले अझ राम्रो बनाएर देखाउन सक्ने अवस्था रहन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।